मञ्चमा गयो डरले थुरथुर, अथवा बोल्छु भनेर लागेका विषयवस्तुहरू बोल्न पर्ने कुराहरू बिर्सेर आइन्छ। यसका लागि आदरणीय दर्शक महानुभावहरू, 7 पोइन्ट्स यो पुरै आज म फरक तरिकाले, अहिलेसम्मको फरक तरिकाले स्पिचमा, पब्लिक स्पिकिङमा त्यो भिडियो दिँदैछु यहाँहरूलाई। पुरै भिडियो पुरै अन्तसम्म यो भिडियो हेर्नु भएपछि तपाईँले दोहोरै धेरै भिडियो हेर्नुहोस् र साँच्चीकै लागू गर्नुहोस्। तपाईँ फरक साँच्चीकै सफल वक्ता बन्नका लागि यो पावरफुल पब्लिक स्पिकिङको सिरिजमा यहाँहरूलाई स्वागत छ। म Anantaram KC, motivational speaker trainer, र यहाँहरूलाई अनुरोध छ, यो कतै तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब र बेल थिच्नुहोस् र भिडियो लाइक, कमेन्ट र आगामी भिडियोको लागि कमेन्ट तल, साथै सेयर पनि गर्नुहोस् है। तपाईँ जस्तै अरूलाई पनि बदल्नुहोस्, तपाईँका आफन्तहरूलाई, साथीभाइहरूलाई। र अब भने सातवटा चरणमा कसो के होला भन्ने लाग्छ भने सुरुमा बोल्नुभन्दा अगाडि नै चारवटा चरण पुरा गर्नुहोस्। बोल्नुभन्दा अगाडि, यस, बोल्नु भनेको स्पिच आफ्नो टपिक्समा जानुभन्दा अगाडि सबभन्दा पहिला तपाईँको नाम आयो बोल्ने वक्ता, अब तपाईँलाई बोलाए स्टेजमा जानुपर्ने हो। मेडिटेसन, हिप्नोसिस तपाईँ तयारी गर्नु बिहान सुरु हप्ता दिनदेखि त्यो आफ्नो ठाउँमा छँदैछ। म त्यो विभिन्न हाम्रो यो पब्लिक स्पिकिङको मैले भिडियो दिइसकेको छु, फेरि दिउँला। र अहिलेको यो सेसनमा यो भिडियोमा तपाईँले सुरुमा तपाईँ अब वक्ता बन्ने, तपाईँ स्टेजमा मञ्चमा अब सुरुवात गर्नु पर्यो भनेर जब तपाईँको नाम आउँछ त्यहाँ ढकढक मुटु ढकढक गर्छ। त्यतिखेर नम्बर वान पोइन्टमा लामो गहिरो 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 9 राउन्ड सकिन्छ। गहिरो श्वास तान्नुहोस्, श्वास तान्ने फाल्ने नम्बर 1। अब नम्बर 2, गहिरो लामो श्वाससँगै नम्बर 2 यो अटो सजेसन भनिन्छ, यसलाई आत्मसुझाव भनिन्छ, आफ्नो प्रिपेरेसन, मेन्टल प्रिपेरेसन भनिन्छ। मनमा सूचना दिने, I can, म राम्रोसँग बोलिरहेको छु, दमदार, म सफल वक्ता, पोजिटिभ भाइब्रेसन, पोजिटिभ विचार ल्याइहाल्नुहोस्। अब अवसर छ स्टेजमा आँखा बन्द गरेर तपाईँ बेला बेलामा सुरुमै बिहान जाँदै स्टेजमा बस्दाखेरि यसो ध्यान गरेर जस्तो ध्यानी देखाउनुहोस्, ठिकै छ, शान्त पनि गर्छ। होइन भने तत्काल त्यतिखेर तपाईँको नाम आइसकेपछि इन्फर्मेसन दिनुहोस्, गहिरो लामो श्वास तान्नुहोस्। नम्बर 2मा इन्फर्म, I can, म सक्छु, म राम्रो वक्ता, सफल वक्ता, प्रभावकारी वक्ता, म महान वक्ता, म दमदार बोल्न सक्छु, म सक्छु, I can, यस्ता पोजिटिभ इन्फर्मेसन दिनुहोस् नम्बर 2। यति गरिसकेपछि अब तपाईँ स्टेजमा त जानु पर्यो, अब त पालो आइसक्यो, तपाईँ त्यति गरिरहनुहोस् त्यो प्रक्रियामा पुरा फोकस्ड, फोकस। नम्बर 2 पुराका पुरा फोकस गरिसकेपछि नम्बर 3 थर्ड स्टेजमा अब के गर्ने त, तपाईँ पुग्नुभयो, पोडियममा पुग्नुभयो, माइक हातमा लिनुभयो, माइक कसरी हातमा लिने, के गर्ने, माइक्रोफोन, पोडियम, यो अरू भिडियोमा फेरि पनि बनाउला। अब अहिले भने तपाईँ माइकमा हुनुहुन्छ, पोडियममा हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, स्टेजमा पुगिसक्नुभयो, अब बोल्नु पर्यो। भनिसकेपछि तपाईँलाई एउटा टेक्निक, यहाँ डर, त्रास, अरू नर्भसनेस आदि इत्यादि हुँदा हुँदै पनि तपाईँले के गर्नुहोस् भने तपाईँले एउटा चारवटा चिज तयार गरेर जानुहोस्। सिम्पल छ, भेरी सिम्पल छ। त्यो बोल्ने विषयवस्तु, टपिक्स के का बारेमा हो, त्यसको लागि त्योसँगै सम्बन्धित सायरी, कुनै सायरी छ भने याद छ, याद गर्नुहोस्, कण्ठ गर्नुहोस्। तपाईँले के निर्धक्क भयो सायरी घोकेर जानुहोस्। आज भन्ने बोल्ने सायरी कण्ठ गरेर जानुपर्छ। होइन सायरी छैन भने 3 क, कविता, कवितांश, कोटेसन अथवा क्वेसन। सायरी, कविता, क्वेसन, कोटेसन, यो चारवटा मध्ये एउटा भए हुन्छ। कोटेसन कुनै, the great end of life is not a knowledge but action, अथवा कुनै चिज भनौँ न, के हो जगतमा पसिना, के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक मार्ग।
कवि लक्ष्मीप्रसाद देवकोटाको, अरू अरू। अब यहाँ मैले यस बारेमा भन्दिनँ, तपाईँलाई एउटा आइडिया मात्रै दिएँ कि एउटा कुनै सायरी, कुनै पनि सायरी त्यो मिल्दोजुल्दो टपिकसँग बोल्ने, त्यहाँ स्पिचसँग मिल्दोजुल्दो सायरी, कविता, कोटेसन पनि हुनसक्छ। ल भन्नुहोस् त आदरणीय दर्शक महानुभावहरू, हजुरलाई मेरो एउटा प्रश्न छ, यसबाट प्रश्न छ, के प्रश्न हो? प्रश्न बनाएर जानुहोस्, क्वेसन, कोटेसन, कवितांश अथवा सायरी। यति गरिसकेपछि एउटा कुरा त प्रभाव पर्छ, दोस्रो कुरा तपाईँमा के हुन्छ भने कन्फिडेन्ट बिल्डअप हुन्छ। सके अलि दमदार तरिकाले दिनुहोस्। सुरुवात ओपनिङ त्यो संयोजन आदि इत्यादि कहाँ के म ढिला भयो, म गर्न सक्, यो थोत्रा कुरा ल्याउँदै नल्याउनुहोस्। यही भएर त भाषण, स्पिच, पब्लिक स्पिकिङ बिग्रिन्छ। म बोल्न नजान्ने मान्छे, म आज आउँदा आउँदै ढिला भयो, यस्ता कुरा नो। तपाईँले यो दमदार प्रस्तुतिको लागि सर यसमा प्रवेश गर्ने। अब चौथो, यो तेस्रो स्टेप, चौथो स्टेपमा तपाईँले बल्ल अनि सम्बोधन गर्दा वरिपरि यस सर्लक्क अतिथिहरू हुन सक्छन् अथवा मान्यजन्य अब अडियन्स, अनि यो सम्बोधनमै फेरि लामो लामो नामसहितको सम्बोधनले बिगार्छ। आदरणीय दर्शक महानुभावहरू, पब्लिक स्पिकिङ अथवा भाषण स्पिच प्रस्तुति किन राम्रो हुँदैन त भन्दा लामो सम्बोधनमा यति लामो, सर्टकटमा एकदमै सटिक। कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अब यसरी भन्दै जाने हो। र केही स्टेजमा बस्नुभएका आदरणीय अतिथिज्यूहरू उपस्थितलाई पनि एकदमै समेट्ने किसिमले सबैलाई सम्बोधन हुने, सम्बोधन छुटाउनु, सम्बोधनमा यहाँ सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा के भने सम्बोधनमा मान्छेले छुट्याएको पनि छुटाउनु पनि हुँदैन, बढी सम्बोधन पनि गर्ने, यसको बिचमा रहेर सबैलाई समेटिने किसिमको स्पिचमा जुन तपाईँ गइरहनु भएको छ त्यहाँ सबैलाई समेटिने, तर डिटेल्स पर्दैन, प्रस्तुति त्यहाँ सबैको समेटियो। सम्बोधनमा, सम्बोधनबाट यो सम्बोधनबाट सुरु नगर्नुहोस्। स्पिच दमदार बनाउनको लागि सम्बोधनभन्दा पनि त्यो एउटा आर्ट के हो त, तपाईँ चाहिँ के भनिरहेछ यो मान्छेले भनेर सुरुमै first impression is last impression बनाउनका लागि यो कोटेसन सायरीहरूबाट सुरुवात गर्नुहोस्, दम हुन्छ। अब यो चौथो चरण पार गरिसकेपछि बल्ल तपाईँ अब टपिक्समा, आफ्नो बोल्ने विषयवस्तुमा, बडा यो के गर्छन् बोल्ने विषय कार्यक्रममा यसरी हेरेर यो राम्रो होइन। यसरी चाहिँ कार्यक्रममा ब्यानरहरू हेर्दै सुरुमै तयारी गर्नुहोस्, चाहिँ कार्यक्रमको नाम कण्ठ गर्ने कार्यक्रम प्रोग्राम आजको मान्छेले चाहिँ यो गल्ती गर्ने पाटो मध्येमा यसो यसो हेरी हेरी यसो बानी लाग्नु, यसो यसो हल्का हुनु ठिकै छ, तर खालि अब यसरी हेरेर पढिरहेको हुन्छ, त्यो राम्रो होइन। पढिरहने के गहिरो गरेर यसो हेर्नु ठिकै छ। अब टपिक्समा छिर्नुभयो। टपिक्समा छिर्दा अब यो स्पिचको तीनवटा पाटो छ। यो हामी पाँचौँ चरणमा छौँ, फेरि यसमा 5, 6 र 7 यो चाहिँ बोली स्पिचमै हो। पाँचौँमा के चाहिँ छ भन्दाखेरि टपिक्समा तपाईँले अघि सायरी भन्नुभयो, कविता भन्नुभयो, त्यो सम्बोधनभन्दा अगाडि त्यसैसँग सम्बन्धित रिलेटेड खोज्नुहोस् भनेको थिएँ मैले टपिकसँग। त्यसलाई अब सुरुवात गर्नुहोस्, ओपनिङ गर्नुहोस्। मैले यहाँहरूलाई अघि नै सायरीमा बताएअनुसार कविता भनिसकेको छु र त्यसअनुसार भनेर सुरुवात गर्नुहोस्, ओपनिङ गर्नुहोस्, एकदमै सटिक मिठो सट्ट। अब तपाईँको इन्ट्रोडक्सन भनिन्छ जसलाई परिचय, इन्ट्रो टक्क खोल्नुहोस्, ओपन गर्नुहोस्। अब यो चाहिँ पाँचौँ चरण भयो, फिफ्थ पोइन्ट। अब त्यसपछि के गर्ने त? टपिक्स खोल्नुभयो, त्यसको आफ्नो बोल्ने विषयवस्तु ओपनिङ गर्नुभयो, अघिकै सायरी अथवा कविता दोहोऱ्याए पनि भयो, नभए नौ अर्को त्यहीसँग त्यस्तै मिल्दोजुल्दो समानार्थी अर्को खोजे भयो, त्यहाँ पनि गर्न सकिन्छ, कविता सायरी कुनै ल्याउन सकिन्छ, अघिको ठ्याक्कै दोहोऱ्याए नि भयो, होइन अर्को छ भने गरे भयो, तर मिल्दोजुल्दो हुनु पर्यो, सजिलो हुन्छ, प्रभाव छोडिन्छ। अनि त्यसपछि अनि त्यसका व्याख्याहरू जो परिचय दिइन्छ, सुरुवातका विषयहरू डिटेलमा। अब बढी कति टाइम कति हो, लामो बोलेर भाषण अथवा स्पिच राम्रो हुने होइन। यसको अर्थ छोटो बोलेर त्यहाँ पुर्याउनु पनि पर्छ। यसलाई चाहिँ एउटा woman skirt, like a speech should be woman skirt भनेको थियो नि विन्स्टन चर्चिलले। लामो पनि लामो हुँदा भद्दा हुन्छ, धेरै छोटो हुँदाखेरि पनि अब अलि अशोभनीय हुन्छ। मिल्दो के टक्क भनेको सर्ट एन्ड स्विट, किस भनिन्छ नि, keep it short and sweet भन्नु चाहिँ किस गर्नु, स्पिच गर्ने मान्छेले किस गर्नु भन्छ। अब माइकमा किस गर्ने भन्दा पनि किसको सही मैले अघि नै भने keep it short and sweet, KISS KISS, यो नै गर्नुपर्छ सटिकमा। यहाँ डिटेल्समा यो बडी भन्छ यसलाई चाहिँ, टाउको बडी। अब अलिकति उदाहरणहरू, अलिकति केही दृष्टान्तहरू, अलिकति तपाईँको चाहिँ भन्नुपर्ने कुराहरू जोडेर लिङ्किङ गरेर प्रसङ्ग लिएर आएर बिचको भागलाई लम्ब्याउने, तन्काउने। र अर्को अन्तिममा अब भने लास्ट यो छैटौँ भाग, छैटौँ पोइन्टमा सातौँ पोइन्ट जहाँ अब बोलेको जुन इन्ट्रोडक्सन गरेको कुरा जस्तै त्यसलाई अलिकति सटिकमा लास्टमा पनि के भन्नुहुन्छ भन्दा विस्तृत मान्छेले नसुनिरहेको हुनसक्छ, प्रभाव नछोडेको हुनसक्छ, त्यहाँ अन्तिममा जाँदा जाँदै पनि एकदमै वक्ताले एकदमै इमर्जेन्सी ब्रेक लगाउनु हुँदैन। स्वाट्ट चाहिँ इन्डिङमा प्रष्ट भइरहेको कुरा रफ्तारमा गइरहेको एउटा फ्लोलाई त्यसलाई ब्रेक गरेर होइन कि। अनि फेरि यहाँ अर्को पनि गल्ती गर्छन्, कन्क्लुजन लास्टमा स्पिचको तिनवटा पार्टमा मैले भने अन्तिम पार्ट पनि के गर्छन् भने मान्छेले अन्तमा मैले यसलाई टुङ्ग्याएँ भन्दाखेरि लामो बोल अनि अर्को अर्को जोड्दै यो पनि गल्ती गर्छन्। कतिले स्वाट्टै टुङ्ग्याइदिन्छ झ्याप्पै। इमर्जेन्सी ब्रेक भनेको यहाँले बुझिसक्नुभयो होला सम्भवतः। मैले यसलाई भन्नु खोजेको आशय के हो भन्दा बोल्दा बोल्दा टुङ्गोमा पुर्याएर, पञ्च लाइनमा पुर्याएर, केही कुराहरू रिपिट अथवा रिभिजन दिएर अथवा दोहोऱ्याएर भन्नु खोजेको चाहिँ जुन परिचयात्मक जुन थियो त्यसको टपिक्सको मर्मको त्यो मासको सेन्टिमेन्ट अथवा जे विषयवस्तु छ, जे बोल्ने आफ्नो जिम्मेवारी छ, त्यसलाई कन्क्लुजन दिँदा सटिक रूपमा बुझ्ने कि पाउने गरी सटिक रूपमा दिनुपर्ने हुन्छ। यसलाई अरू हामी अझै प्रष्ट रूपमा यसको पार्ट पार्ट गरेर पनि यहाँहरूको बिचमा आउनेछौँ। मुख्य कुरा आजको यो 7वटा पोइन्टलाई तपाईँले 7वटा चरण चाहिँ मैले गर्नुपर्छ है भन्ने दिमागमा राख्नुहोस्। आएर हेरिदिनु भयो, माया गरिदिनु भयो, फेरि यहाँहरूलाई सेयर गर्ने अनुरोध गर्दै यो भिडियो यहाँहरूको बिचमा सेयर गरेँ। Thank you very much, thank you.